र मलाई याद छ, त्यो मैले बालेनलाई केही कुराहरू सम्झाएको पनि थिएँ त्यो बेलामा, यो चाहिँ नगर्नु है भाइ भनेको थियो। तर मैले उसलाई कुमार बेन र उसलाई सम्झाएको थिएँ।
त्यति चाहिँ
त्यो बेला चाहिँ त्यति याद छ, यो चाहिँ नगर्नु है भाइहरू, यस्तो सुन्दैछु है।
के चाहिँ सम्झाउनु भएको थियो?
होइन, उनीहरूको अफिसहरूमा चाहिँ कहिलेकाहीँ त्यो बियरका बोतलहरू के के हुन्थ्यो अरे क्या, टन्न हुन्थ्यो अरे है। मैले त्यो सुनेको थिएँ, मैले देखेको चाहिँ होइन। त्यहाँ गन्ध पनि के के आउँथ्यो अरे होइन। अब मलाई त्यो गाँजाकै होला जस्तो लाग्छ होइन। त्यो चाहिँ यो चाहिँ नगर्नु है भाइ भनेर मैले सम्झाएको थिएँ त्यो बेलामा मेयर हुँदा अगाडि यो चाहिँ नगर्नु है भाइ, यसले मेसेज राम्रो जाँदैन भनेर चाहिँ यो चाहिँ सम्झाएको थियो।
त्यो बेलामा।
उनीहरूले कसरी लिए, पोजिटिभली लिए कि नेगेटिभली लिए, अब त्यो त प्रधानमन्त्री छ, तैपनि म भन्छु यो मैले भनेकै हो यो होइन। त्यो भनेको थिएँ। पछि उनी चुनाव जिते होइन, राम्रो भयो, उसले आफ्नो इफोर्ट लगायो, केही गर्न चेन्ज ल्यायो, ब्रेक त्यो चाहिँ गर्न लायो, उसलाई अप्ठ्यारोमा पारे। सुरु सुरुमा अप्ठ्यारोमा खड्गप्रसाद ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले अप्ठ्यारोमा पार्न खोजे, गरेपछि अनि मलाई एकदम ऊ भयो, यस्तो युथलाई अप्ठ्यारोमा पार्न दिनु हुँदैन, हामीले त सपोर्ट पो गर्नुपर्छ भनेर मैले फोन गरेँ उसलाई है। फोन उठायो है, त्यो बेला उसले फोन उठायो। अनि पछि पनि उसलाई अप्ठ्यारो हुँदै गएपछि उसले फोन उठाउन छोड्यो है। मैले थाहा पाएँ ऊ अलिक कम्युनिकेसनमा चाहिँ अलिकता कम गर्ने, कम्युनिकेट कम गर्ने होइन, एक्सन गर्ने होइन। उसको भाषण पनि भन्थ्यो नि, मलाई काम देऊ काम देऊ भन्यो नि उसले होइन। कम्युनिकेट नगर्ने, तर कम्युनिकेसन पनि गर्नुपर्छ।